पानी परिरहेको अवस्था। ल फेरि आइपुगेँ म। हाई एभ्रिवान, के छ तपाईँहरूको हालखबर? ठिक छ? मेरो पनि ठिक छ। अनि आज चाहिँ घरमा के हुँदैछ भने भोलि चाहिँ हाम्रो माथि बगरबाट आथे भथेहरू अनि भाइहरूलाई, बुहारीहरूलाई, दिदीलाई खाना खुवाउने कार्यक्रम छ होइन। अनि यहाँभित्र चाहिँ मासु फ्राई भइरहेको छ। फ्राई गर्ने मान्छे चाहिँ आमा हो, आमा हुनुहुन्छ यता। ल
कसलाई त्यसो भन्नु।
भिडियो गरेको कि आमा? ल आमाले फ्राई यहीँ यो हामीले मासु, कुखुराको मासु हो यो होइन आमा, हाम्रो घरकै कुखुरा हो फेरि। 6 किलो, ल 6 किलो भएको थियो कि हाम्रो कुखुरा है आमा। यो कुखुरा हाम्रो 6 किलोको निस्केको आमा, ठिस ठिस हो, खसी ढाले जस्तै भयो कुखुरा चाहिँ। भोलि चाहिँ भाइहरू आथेहरू भएको थिए, बुहारी दिदी आउँदै हुनुहुन्छ। अनि उहाँलाई खाना बनाउने भनेर अहिलेबाट रोस्ट बनाइरहेछ आमाले, भोलि सजिलो होस् भनेर।
त्यो मात्रै होइन, ग्रेभी बनाउने क्या अहिले भोटि राखेर,
के हो आमा, के गरेको अरे?
अहिले फ्राई गरेर राख्ने, भोलि त्यसलाई ग्रेभी गर्ने हो कि मसला हालेर
ए अहिले अर्को फ्राई मात्रै गरेको?
फ्राई गर्ने, भोलि ग्रेभी बनाउने कि
ए यसलाई अहिले फ्राई गरेको रे, अनि भोलि ग्रेभी, अनि भोलि चाहिँ ग्रेभी गरेर खाने है आमा।
ग्रेभी।
लसुन म छोडाइदिउँ?
पानी कस्तो खाइ नपाइकन आएको
कस्तो छिटो आएको पानी है। अनि यहाँ हुँदैछ, यसलाई म एकछिन चलाइदिन्छु है आमा, कस्तो हुँदैछ
यो अर्कोले गर्दा तेलको भरे तारेर निकाल्ने मात्रै हो कि
यसले होइन? ए यसले तार्ने मात्रै हो,
यो चलाउने
चलाउने यसले हो रे। ल फ्राई भएको छ।
पैसा नभएको मान्छेले मान्छे गर्दैन पैसा व्यवस्था भनेको तर त्यो भेलाभरि बनाउनु पऱ्यो कि भोलि चटनीमा, तरकारीमा, आलुदममा सबैमा हाल्दाखेरि
यो आगोसँग बसेको भए चाहिँ गर्मी हुने त, यसलाई त जोड्यो भने गर्मी नहुँदो रहेछ, यहीँ बसिराख्यो भने गर्मी हुँदो रहेछ।
आगोले हो कि
यहाँबाट धुवा त्यति,
धुवा जाने यहाँ पनि दुईवटा बल मात्रै छ कि
यहाँ सानो भएर कि बल
त्यो कोठा गरिदियो अनि मोबाइल सबै काटिदियो नि, दुईवटा मात्रै छ कि।
त्यो यस्तो उस हुँदो रहेछ नि, एउटा त्यो मेसिन ठ्याक्क गऱ्यो भने फ्यान गरेर फ्यान घुम्छ नि।
आजकल त फ्यानवाला राख्छ नि त सबैले,
त्यो माथिपट्टि त्यहाँ फ्यान राख्यो भने त हुन्थ्यो होला कि ठ्याक्कै यो पनि है।
यस्तो कोठातिर राखेर ट्याक्क त्यो बाहिरको भित्रतिर जान्छ कि यस्तै राख्दैन, चिम्ली राख्दैन नि आजकल त।
यस्तो राख्दैन कि है, यस्तो साथै त्यस्तो यहाँ दराजहरू हुन्छ कि होइन, ट्याक्क ट्याक्क खोल्यो।
माइतीहरूको रहेछ नि
कुमारी नौसो मान्छेको
होइन, तल्लो तल पनि छ
ए उता पारी भनेको यिनीहरूको बनाएकै थाहा पाउनु कि भिडियो बनाउँदाखेरि त बनाएकै थाहा नपाउँदाखेरि चट्ट लाएर रोस्ट बवाल भएको छ ल।
विजयको।
ल अब यो भिडियो चाहिँ आजलाई यति गर्नु पर्ला, भोलि अब भोलि पार्टीकै हेर्नुपर्छ है। आमा बाई बाई गरिदिनु त, बाई बाई गरिदिनु न।
कसलाई बाई गर्ने हो तिमीलाई?
मुखले बाई बाई भनिदिनु हुन्छ, हातले हात हल्लाइदिनु हुन्छ। ल
ल बाई बाई टाटा। अन्तिम भात।
के त आमा?
अन्तिम भात।
ल दिदी आइसक्नु भएको छ घरमा, मेरो पछाडि देख्नुभयो दिदीलाई। ल गोपी दिदी, अनि हामी फुपू घरमा जाँदैछौँ। अहिले यसो हेर्न दिदीले हेर्नु भएको छैन रे, कहिले पनि आउनु भएन रे यहाँ। अनि यसो चापी मागौँ है पहिला। घन्टी दिदी नरहेछ कि हो? चापी हालेछ दिदी, ए चापी दिन्न। ए बहिनी रहेछ। यस्तो धुलै धुलो भइसकेछ। आमाले जा गएर सफा गर भन्दै थियो मलाई। यो हो कि किचन फुपूहरूको चाहिँ, यो अगाडि किचन। ए यहाँको रहेछ ल्याउ लायो भनेको आमाले मलाई कहाँ भनेछ भनेको त। यहाँ ल्याउ लाएर रहेछ नि त। ल यहाँबाट देखिन्छ कि टोल त सबै।
त्यो सरङकोट काउडाँडा यो रुख स्तूपा, स्तूपाको त्यो तालपारीको गुम्बा थियो नि, शान्ति स्तूपा के शिवजी भएको चाहिँ माथि टुप्पो भयो, त्यो तलको सेतो चाहिँ स्तूपा। ल हेर्न यहाँबाट त टोल त यस्तो छ टोल यहाँ। हाम्रो घर त त्यही हराउँछ, सबै ठुल्ठुलो भयो। हाम्रो घरमा चाहिँ त्यो नि पुरानो भएर रङ लगाएको भए त राम्रो देखिन्थ्यो होला, रङ लगाएको छैन एकचोटि नै अहिलेसम्म। कोठा नि हेरौँ भन्दै थियो कि दिदीले। थुप्रो छ त जग्गा त। ल फुपूको जग्गामा नि मकै सकै खनेर यो उस गरिसक्यो। के रोपेछ अरे आमा अहिले यहाँ? ए अब रोप्नको लागि तयार हो है यो चाहिँ यहाँ अब।
अस्तिको शनिबार गौतमको छोरो बुढीले खन्यो खन्यो भने आफू खन्दैन है, बाहिर भर्तिर अस्ति शनिबार खनेको।
यतातिर त हिमाल फुलेको भए बबाल देख्थ्यो। यो बिट्टु हरियो है, बिट्टु हाउस बबाल बनायो बिट्टुले घर त। 17-18वटा कोठा छ अरे यहाँ, भट्टेले बनाएको है फेरि यो घर चाहिँ। यस्तो छ यहाँबाट देखिने यो हाम्रो टोल है, लक्ष्मी टोल भन्ने नि भयो, कोलम्बिया भन्ने नि भयो। दिदीलाई लिएर आएको क्या उसै घर ट्याक्क देखाउन। ल यही हो फुपूहरूको टिभी सिटिङ रुम होइन आमा, यो सिटिङ रुम,
टोइलेट बाथरुम त्यो भित्र हो,
टोइलेट बाथरुम त्यही हो। अनि यहाँ रहेछ फोटो, यहाँ रहेछ कृष्ण दाइ र कृष्ण दाइको छोरा। यहाँ यता को हो त, यता पनि कृष्ण दाइ रहेछ,
त्यो त कसको टाटे छैन। एली ए सङ्गीताको आमा छोरी, सङ्गीताको आमा छोरी हो।
एली पनि छ, सङ्गीता पनि छ नि यहाँ। अनि यो को हो त नि, यो उस पाएको यो हेऱ्यो को हो यो?
किरण
होइन किरणको यताको छेउको
छैन,
बिचको कि यो बिचको किरण त यो भइहाल्यो नि,
त्यो को रहेछ मलाई थाहा छैन। यो कृष्ण भयो के अरे?
बिचको चाहिँ को रहेछ? किरण त होइन, अनुहार त अर्कै छ। फुपूको घर टुर हान्दैछ है दिदीले। ल किचनमा इन्ट्री, यही हो किचन। कसले सुकाएको अरे जो आमा यो?
मैले हो
यो तपाईँले सुकाएको
यिनीहरूको बारीमा आएको गाउँ जम्मा यति हुँदैन।
हो र?
अनि मैले यहीँ उसो गरिराखेको थिएँ, अब भोलि कहिले फुट्छ भनेर एउपल्ट फलेर फेरि निकालेर आएको।
यो त उसको रुम होला नि नानीको यो।
यहीँ सुते सङ्गीताको आमा छोरी।
ल कृष्ण दाईको घर यस्तो छ अरे है। कहाँ युएसमा होइन?
युएस अमेरिका
युएसमा चाहिँ यस्तो रहेछ। ल ठुलो सोल्टीको, सोल्टी हो नि त। यो चाहिँ पुसैको खच्चड, यो चाहिँ है बहिनीको, यो चाहिँ सङ्गीता बहिनीको हो। मैले टाइम टाइममा चलाइरहेको छु है। ल यो चाबी दिइदिनु त। ल जाऊँ दिदी अब घरतिर है। ल फुपूहरूको बारी झाङै झाङ भएपछि झ्याउ हुन्छ क्या यस्तो, मलाई झ्याउ चाहिँ मच्छर सच्छर आउँछ।
अल्छीको मान्छेको कुरा काम गर्न पर्दैन कि।
भिडियो बनाउँछ म, भिडियो बनाउँछ दिदी। किन दिदी झन् हाम्रो दिदी अनि तारा दिदी मेरो दिदी हो नि त।
खै दाइ,
अनि नमस्ते, हेलो आयुष, के अरे आयु होइन, आयु आयु हेलो।
अनि त्यो गाडी चलाउने मान्छे रहेछ, काम छ मात्रै भने है।
किन त यति ढिलो अनि?
अब यस्तै हुन्छ। म त उहाँ छोरीको जन्म दर्ता बनाएर आएको हो कि।
ए हो, बन्यो।
अँ
त्यसले त्यो भिडियो
पहिला कामकाज
खै माथि म दिदी त अन्त आज दिदी आउनुहुन्छ भने कस्तो वेटिङमा थिएँ हो।
काम काज भएपछि बल्ल आउने। के यस्तो ब्लगै हान्न लाग्छ क्या?
भ्लग हालिदिनु पऱ्यो नि त अनि।
बाजे।
बाजे, अर्को बाजे, बगरको बाजे, यो लालबजारको बाजे।
ल ए दिदी त यसो भएछ।
कहिले कुरा हो र?
हाङ्का म कालो भए हुँदा सानो थियो अरे।
ए सानो कुरा गरेको?
अब बाजे ड्युटीबाट आयो कि अब यो कुर्सीमा बसेर जुत्ता खोल्छ भनेर आज मात्रै कुर्सी ल्याइदिने रे क्या बाजेलाई। अनि बाजे त्यो नातिले कुर्सीमा बस्ने थियो, अनि जुत्ता खोलिदिने।
दिदी खाना खाने बेला भयो र दिदीहरूको खाना खाने टाइम भयो, हामीले त खाइसक्यो। को कोले के के खाँदैछ यसो लुकी लुकी हेर्नु पऱ्यो है। खाइसक्यो, सुरु गरिसकेको हो।
ए
ए दिदी कराउनु भयो कि
तेरो भाइ बुहारीले हुन्छ मजन बसिन्छ।
मैले खिचिदिन्छु कि दिदी, सबैको खिच्छु नि। ल मिठो नभए पनि खाना पऱ्यो है। सुभाष
हात बर्की त बिउ त
हातेरै खानुपर्छ।
छोरीलाई हो कि
ए छोरीलाई हो।
बजारमा त नातिले नै खान्छ, आफूले खान्छ।
बाबुले के हेरेछ?
घसेर भए भ्लग गरेर खान्छ।
के नेपाली बुझ्छ भनेर। आयु तिम्रो नाम के हो? आयु बल्ल बोलेको कि मसँग बोलेकै थिएन।
बोल्यो भने बोल्ने त हो। अरू भन्नु के के भन्छ?
अब के भन्नु, मैले के सोध्ने? आयु अब कहिले जाने हो?
इङ्ग्लिसमा भन्नु।
इङ्ग्लिस त मैले जान्न पऱ्यो नि, मैले जान्दैन इङ्ग्लिस।
इङ्ग्लिस बोल्न आउँदैन?
कहाँ आउने?
अलि
एबिसिडी मात्रै आउँछ।
त्यो के भयो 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 भयो।
घरिघरि यतातिर गएर क्यामेरा
म झन् दिदी फर्स्ट टाइम आउनुभएको नि मेरो क्यामेरामा दिदी। अनि गोबी दिदी र तारा दिदी त होइन दिदी? दिदी त अस्ति नै आउनुभयो गोबी दिदी त। गोबी दिदीको त हेरेको छैन होला अझै, सुभाष हेरेको छैन होला है गोबी दिदी आएको त। अस्ति गोबी दिदी भेट्न आउनुभएको थियो नि त।
हेरेन भने।
हेरेको छैन कि अस्ति अहिलेको भ्लग बल्ल हेरेको। अनि हाम्रो बहिनी पनि आइपुगेछ भाउजूलाई छोडेर होइन।
दाइको च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला।
ल ल ल ल छिटो छिटो फटाफट ट्याक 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 गरिहाल।
बिमा गऱ्यो भने
होइन अनि त्यो स्वास्थ्य बिमा यस्तो हो नि त, त्यो लगनको बच्चाहरूलाई त यो हस्पिटलमा पनि डिस्काउन्ट छैन कि के छैन? छैन
पहिला भसेर आएको मात्रै आउँछ, कोही जान्दैन।
बच्चाहरूलाई नि हुन पर्ने हो र होइन र? होइन र?
18 वर्ष मात्रै हो, त्योभन्दा माथि छैन।
त्यो 18 वर्षभन्दा मुनिकोलाई।
ओ मेरो फोटो हेर्नु त।
कहाँ छ? ए
त्यही सोफा आयो।
तपाईँहरू को हो अर्को?
ओ
म हो, म र सुभाष हो कि।
अब तिमीहरू दुईजनाको फोटो पनि राखेको त्यहाँ।
झन् तपाईँलाई पो सानो देखेको
म पहिलाबाट सानो थियो कि सुभाष भन्दा त होइन।
सुभाष अलि अग्लो भयो होला है।
मान्छे त सानै थियो नि, म अग्लो भएर। यो उमेर
त्यही त, तपाईँलाई सानो देखेको हो बच्चा।
मान्छे त यहाँ बुढो भयो नि मैले भयो नि यहीँ आउनु मन।
यो त छुट्टी हो कि खालि पिन्चिङ क्याम्पतिर भएर आउँथ्यो कि यो त छुट्टी हो कि पिन्चिङ क्याम्पमा के हो, राफू गएको जान्थ्यो कि यता।
भापु त गएन, अब एकचोटि गयो।
रामु त गएन,
होइन, राफू त म नि जान्थेँ कि कमलहरू थियो, कमलहरू मिलानहरू
रापु त म
म रहेछ यहाँ।
बेला बेलामा त जान्थ्यो।
एकचोटि मात्रै गएको,
तेरो बाबालाई सोद्धा
बाबा राखेको होला कस्तो नै हेरेको थिएँ मैले। बाबा होइन
सधैँ यहीँ आउँथ्यो। ए पहिला यहाँ कुलो थियो कि पौडी खेल्न नआउने, त्यही पनि कुलोमा छ अहिले नि।
अहिले पनि कुलै छ त छ।
कुलो त छ, पहिलाको भन्दा कुडिएर सानो भएछ।
मलाई फेरि बगरको केटीहरू भन्दा यताको केटीहरू मन पर्छ।
बगरतिर सब बाहुनहरू थियो होला।
त्यही त, त्यो घिनलाग्दो घिनलाग्दो केटी मात्रै हुन्थ्यो त है।
त्यो केटाकेटी छ नि त फेरि सबै हुन्थ्यो, केटाकेटीहरू सबै रमाइलो गर्थे होइन।
यता होइन मेरै उमेरको हुने केटीहरू पनि, अनि गुरुङ मगरै हुने।
दसैँ तिहार छुट्टी भयो भने भाइली खेल्न हिँड्ने,
भैलो भैलो खेल्न जान्थ्यो है हामी आम्मा राति राति।
नाच्दा नि नाचिँदैन नाच्नु। सुगरको दबाई खानुहुन्छ रातले?
के के यस्तो पोको पोको।
टल्किँदो रहेछ क्या यो झ्यालहरू आउने झ्यालहरू। दिदी उठेको कति छिटो के
बन्द गरेन
पङ्खा नघुमायो, मैले पङ्खामा अड्काएर राख्ने सोच्थेँ अघि नि,
पङ्खामा
अड्काएर राख्ने भने
झुन्डाएर राख्यो।
माथिबाट ड्रोन सट आउँछ त फेरि।
त्यो भिडियोमा एक्सर्साइज
ल नाच्दिनँ त ल, यो तिजको गीत लगाउनु न, तिज आयो नि त अब त।
ल ल ल।
तेरो दिदी एक्सर्साइज गर्ने क्या भात धेरै भएर
ल ऊ जिम गरेको नि आएको
हो त नि।
ऊ लौ लौ लौ।
त्यो
ऊ हेर्न, ऊ जिम गरेको आँखा।
फेरि के हाल्नु कमेन्टमा को हो त्यो हात्ती त्यहाँ?
होलको सबैभन्दा मोटो त्यही छ क्या।
है, तर दिदी दिदी रहेछ अलिक मोटो होइन?
अगाडि नाचेर पनि देखाइदिएन टोपी, नाचेर पनि देखाइन, झन् कमेन्ट झन् खतरै आउँछ।
के अरे यो दिदीको नाम? राजु। राजु। अस्ति त्यो आएको यो राजु दिदी हो नि है?
हामी फोन गरेको थियो।
होइन, अस्ति के आएको थियो नि त उहाँ बगलमा।
खै तर मामा
मैले फेस चिनेँ कि अनि राजु दिदी भने
चिन्न सकेन।
नाम चाहिँ याद छ कि तर को हो को भुलिगयो कि मैले। होइन, बोलाएको पनि थियो अनि मलाई फेस पनि याद छ, अनुहार पनि याद छ कि, तर मैले कहाँ भेटेको कहाँ देखेको भुलिगयो रहेछ।
मामुको साकै छोरा हो।
मेरो मामाको।
मामुको छोरा हो।
राजु फुपू हो मेरो।
दिदी हो।
दिदी हो।
त्यो टाइममा त फुपू भन् भन्थ्यो त
कसले? दिदी हो। होइन, दिदी हो। तेरो दाइहरूको दाइहरूले
हामीलाई त हाल्छु भन्छ त्यसले।
दिदी हो। आघि हो ताराले नसुत भनेर।
दिदी यहाँ बस्नु आउनु।
के त अप्ठ्यारो भयो। म जल्दी मगाउने त फेरि के मगाउने, मोती मगाउने।
तल जस्तो छ नि त, दबिया रहेछ। अनि दबिया रहेछ भनेर
तालबाटै दबिएको?
पछि सबै भत्काएर नयाँ बनाउन लाग्यो।
भयो होला यो। ओहो, भात खाइसकेँ म त अघि आउँछु भने त बिर्सी गइसक्यो त गफे गफ म कि हो सम्झिराखेको थिएँ है, गफे गफ त बिर्सिराखेको थिएँ। नरिसाउ है बहिनी, बिर्सी गइसकेँ। तर म एकचोटि उभियौँ त को को अर्को को को कतिको लम्बु रहेछ है, कतिको फरक छ है। त्यो नाप क्यामेरामा देखाइदिनु न। यसरी घुमाउँछ तर यस्तरी घुमाउँछ कि घुमाउने क्यामेरा यस्तरी समात्नुपर्छ, यसरी गयो भने घुमाउँछ नि त होइन।
आउँदैन।
ल फोटो पनि यहीँ बस्छ है, फोटो हुन्छ कि अब यसबाट आउँछ कि फोटो। कति वर्षपछि भेट भयो अरे? 8-9 वर्ष भयो होला है।
9
9 वर्ष है। म त त्यत्रो भइसकेको रहेछ नि त अहिले त। ल फुपू घर यो चाहिँ हाम्रो फुपूको, हामी दुइटैको फुपू हो है, हामी दुइटैको एउटै फुपू त नि, एउटै फुपू छ। ल फुपू घरको टपमा आएर फेरि होइन फुपू घर के गर्ने अब जाने त ल?
जाने अब।
खालि मात्रै गर्न आएको हो, त्यो त तिम्रो खुसी हो है। दिन मन लाग्यो देऊ, दिन मन लाग्यो नदेऊ, तर त्यो दिनमा आउनुपर्छ शनिबारको दिनमा भनेको त होइन। म धेरै दिन सकेन, ल म 2000 भने 2000 दियो। अनि हाम्रो त्यो अनि कजो टोटेको त्यहाँ गयो, कजो टोटेको त्यहाँ जाँदाखेरि कजो टोटेले पनि त्यही भन्यो हामीले।
टोके भाइलाई भेटेको होइन।
अब तपाईँको अब ऊ छैन कजो है, केही आशु छैन, केही छैन, छोरीको घर बसिरहेको छ है। त्यो दिनमा छोरी
ए खानेवाला ब्लग तपाईँ चाहिँ त्यो खानेवाला बनाउनुहोस् कि?
तपाईँले न मुखबान बनाउनु पऱ्यो, मुखबान। यो यामेको मुखबान हेर्छ कि हेर्दैन? यामीले नि बनाउँछ नि। यामेको त यसको त धेरै छ सब्सक्राइबर नि, 8 लगभग 8K पुग्नु लाग्यो होला यो यामेको। त्यसको त मुखमा सबै खाएको मात्रै हो कि त्यसको त।
के
ए के अरे अञ्जली याम छ क्या। राम्रो छ नि त्यसको होइन त्यो
7000।
अँ के लगभग 8 पुग्नु लाग्यो कि। तिनीहरूलाई दिनु मलाई त पर्दैन दिदी, ऊ तिनीहरूलाई दिनु कि बच्चाहरूलाई।
पैसा
त्यो बच्चाहरूलाई दिँदा भइहाल्यो नि।
बच्चाहरूलाई दिए हुन्छ यो पैसा कमाएको।
कमाएको त होइन,
अलिअलि त कमाएको हो। कति आउँछ नि हुन त
कहाँ आउँछ पैसा, आउने टाइमै भएन कि दिदी। म यस्तो आएको भए त म यहाँ कसो घर बस्छ म त नेपाल घुम्न गइसकेको हुन्थ्यो।
50-60 हजार आउँछ?
आउनु एक रुपियाँ नि आएको छैन अहिलेसम्म ढाबी।
बस्नु हुँदैन नि, झ्याउ हुन्छ, अस्ति चढेको यस्तो झ्याउ लाग्यो।
बस्न त सकिन्न क्या दिदी हिँड्न।
लेखेको मान्छेले खोज्नु न।
हेलो गाइस, आयो बाई बाई।
Bye bye.
Bye bye. फेरि फेरि बाई बाई।
अब त झ्यामिसकेको छ है। अब फेरि आऊ है, अर्कोचोटि आऊ है।
कान्छा भथे भन्न, कान्छा भथे भन्।
आउँछ कि आउँदैन? भथे भयो अरे, भथे अँ भथे।
भथे यिनीहरूले चाचा भन्छ कि यसलाई, सानोमा भर्खरै बोली फुट्दा चाचा भनेको, धोतीमा भन्छ चाचा भन्छ,
चाचा त नि काका भने जस्तो हो नि त।
काका भने जस्तै हो कि अरे, तर धोतीको भाषा हो भन्छ क्या।
भोटीहरू
यसको त भथे भयो नि, यसको त कान्छा बा भएर पो चाचा भयो।
ए दिदीले हाई गरेको ठ्याक्कै परेको के दिदी? तपाईँले हाई गरेको ठ्याक्कै खिचेको।
यहाँ हेर्न त तँ यहाँ
अर्कोचोटि आऊ है।
तपाईँ मजाले बस्ने कि
फेरि कहिले आउँछ तिमी अब ल भन, कहिले आउँछ अब, कहिले आउने?
जाने
ठुलो भएपछि आउने होला है, ठुलो भएपछि आऊ है।
म अन्तिम दाइ अनि आयु चाहिँ स्कुटरमा आउँछु, तपाईँहरू 8 किलो ट्याक्सीमा।
भाइले लान्छ योले।
विशाल बजार।
ल ट्याक्सी आएको छ फाइनली।
पानी त यहीँ पनि छ होला, फ्रिजमा हेर्नु यहाँ।
होइन होइन, उतै मम्मी
त ड्युटी जानुभयो होला फेरि। Bye bye.
By.
हजुर। ल ल। तिनजना अटाउला, स्कुटरै सानो हो। त्यही त भनेको नि, स्कुटर यति सानो हो।
यो अलि ठुलो थियो के अरे?
कुन?
हाम्रो स्कुल
हान्नुपर्छ नि त आमा, त्यही भएर हो कि मलाई झ्याउ लागेको।
के गर्नु?
ए ल हामी चल्दै गए। ल कता जानु लाग्यो बहिनी पुल होइन? भाइलाई छोड्नु जानु लाग्यो म। Bye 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 bye.